आदरणीय दर्शकहरू, सबैको ध्यान छ मङ्सिर 7 संविधान सभाको चुनाव हुन्छ या हुँदैन। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चुनावको मिति तय गर्नुभएको छ, घोषणा गरिसक्नु भएको छ। दलहरूको बीचमा अझै पनि विमति छ, आरोप प्रत्यारोप छ, राजनीति ध्रुवीकरणतिर उन्मुख भएको छ। यो अवस्थामा कसरी चुनाव हुन सक्छ त? हाम्रो बीचमा हुनुहुन्छ मुलुकको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। प्रधानमन्त्री, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले साँच्चीकै 7 गते चुनाव हुन्छ भनेर घोषणा गर्नुभएको हो?
हुनुपर्छ, त्यसो विकल्पै थिएन, किनकि संविधान बनाउनु पर्छ र जेठ 14 गते मध्यरातसम्म जसरी पनि जारी गर्नुपर्छ र त्यसपछि मैले यो पद छोड्नुपर्छ भनेर मानसिकता बनाएर त्यो दिन बिहान राष्ट्रपतिज्यूलाई समेत अवगत गराइसकेको तथ्य अङ्कित छ। त्यसो भएको हुनाले अब संविधान पनि बनेन, संविधान सभाको म्याद पनि थपेन भने अब लोकतन्त्र बचाउनको निम्ति, प्राप्त उपलब्धि रक्षा गर्नको निम्ति फेरि अर्को निर्वाचन जानुको विकल्पै थिएन।
तपाईँ चुनावको विकल्प थिएन उस भए। तर निर्वाचन त सत्ता लम्ब्याउनको लागि अथवा सत्ता कब्जा गर्नको लागि प्रधानमन्त्रीले चुनाव गराउन चाहनुभयो भन्ने आरोप छ नि विपक्षीहरूको त।
अनि के विकल्प छ भन्नु पऱ्यो नि त उहाँले। अरू के छ? योभन्दा लोकतान्त्रिक विकल्प भन्नु पऱ्यो। अलोकतान्त्रिक विकल्प त थुप्रै हुन सक्छन्, लोकतान्त्रिक विकल्प के हुन सक्छ?
सङ्कटकाल लगाएर संविधान सभाको आयु लम्ब्याउन पनि सकिन्थ्यो नि, त्यो पनि त विकल्प थियो।
हो, मैले त त्यही प्रस्ताव राखेँ। शेरबहादुर देउवालाई सोध्नुहोस्, शेरबहादुर देउवाले समर्थन गर्नुभयो, अरू कसैले समर्थन गरेन। त्यसपछि त्यो विकल्प पनि बन्द भयो। अनि मैले के गर्नु पर्थ्यो भने?
संविधानको मूलभूत समस्याहरू जुन थियो त्यसलाई समाधान गर्नको लागि व्यवस्थापिका संसदमा लान सकिन्थ्यो।
अनि व्यवस्थापिका संसद भने कुन पछि कि त्यति बेला हो?
पछि त्यतिखेर
त्यति संविधान सभा भन्नु नि, संविधान सभामा लानु पर्थ्यो, जाउँ हामीले भन्यौँ त हाउस सुरु गरौँ, 2-3 दिन चलाउँ भन्ने प्रस्ताव पनि राखौँ। सभाध्यक्षले मान्नु भएन र हाउसै चलेन। प्रधानमन्त्रीले त हाउस चलाउने होइन, त्यो त सभाध्यक्षले चलाउने हो, त्यो चलेन। अनि के गर्ने?
तर अहिलेको स्थितिमा चुनाव भएन भने झन् सङ्कट महासङ्कट आउँछ नि त नेपाली राजनीति।
अनि गर्नु पऱ्यो के भन्नु पऱ्यो नि त। पहिले मलाई राम्रो सुन्नुहोस् तपाईँले, संविधान बन्न नदिने, सहमति कायम हुन नदिने हामीले प्रयत्न गऱ्यौँ, 1.5 महिनासम्म प्रयत्न गऱ्यौँ, सहमति भएन।
हजुर,
उहाँहरूकै कारणले गर्दा भएन, तपाईँलाई थाहा छ, किन सङ्घीय पुनर्संरचनाको विषयमा उहाँहरूले आएर पहिचानको नाम सुन्न, गन्ध सुन्न चाहनु भएन, त्यसले गर्दा त्यो बन्द भयो। दोस्रो कुरा हामीले प्रक्रियामा जाउँ भन्यौँ, हाउस चलाउँ, त्यसलाई अगाडि बढाउँ भन्यौँ, प्रक्रिया हाउस चल्न दिनु भएन उहाँले। तेस्रो कुरा हामीले भन्यौँ संविधान सभाको म्याद थपौँ, मैले त्यो म्याद थपे बाद मुद्दा अहिले पनि प्रस्ताव लगे बापत मुद्दा खेपिरहेको छु, सङ्कटकाल लगाउँ भन्दा उहाँहरूले मान्नु भएन, तेस्रो विकल्प सिद्धियो र 12 बजे स्वतः विघटन भयो। अहिले प्रचार के गरिँदैछ भने प्रधानमन्त्रीले विघटन गरे हो, त्यो जनताले भनिदिनु पऱ्यो यो कुरो क्या।
प्रधानमन्त्रीले चाहिँ संविधान सभा विघटन गर्नुभयो,
त्यो त स्वतः विघटन भयो। स्वतः विघटन भएपछि गर्नु के पर्थ्यो त? मैदान खाली छोडेर प्रधानमन्त्री भाग्नु पर्थ्यो कि यो शून्यतामा छोडेर चाहिँ एउटा देशलाई सङ्कटमा लानु पर्थ्यो कि? जुन सबैतिर एउटा तनाव थियो, पूर्वमा बन्द, पश्चिममा बन्द, सबैतिर बन्द हडताल थियो, त्यत्तिकै छोडिदिएको भए गति के हुन्थ्यो होला? त्यो अवस्थामा एउटा जिम्मेवार व्यक्तिले राज्यको चाहिँ प्रमुख कार्यकारीको हैसियतले मैले त लोकतन्त्र र संविधानको रक्षाको निम्ति चुनावको घोषणा गरेँ।
तर प्रधानमन्त्रीले राजीनामा दिएर चाहिँ विकल्प खुला गरिदिनुपर्छ भन्ने पनि छ नि मत त त्यतिखेर।
अनि के विकल्प खुल्नु बताउनु, के विकल्प?
किनभने प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको सरकारको लागि प्रधानमन्त्री राष्ट्रपति कहाँ गएर ल अब संविधान सभाको जुन चुनावको लागि पनि अब स्थिति जुन छ त्यो हुन सक्दैन, अहिलेको स्थितिमा मैले राजीनामा दिएँ, अब संविधान सभा पनि छैन भनेर तपाईँले राष्ट्रपतिलाई भन्न सक्नुहुन्थेन र?
राजीनामा त म अहिले, अनि त्यसपछि के आउँछ, के खस्छ आकाशबाट, के खस्छ?
दलहरूको बिचमा सहमतिको सरकार बन्न सक्थ्यो त्यतिखेर।
अनि सहमति सरकार त बनेकै थियो त। वैशाख 21 गते सबै मन्त्रीलाई राजीनामा गर्न लगाएर मैले सहमति सरकार बनाएको होइन, काङ्ग्रेसका एमालेका उप प्रधानमन्त्रीज्यूहरू बन्नुभयो होइन, उहाँहरूलाई मैले हटायो कि उहाँहरू हट्नुभयो? मैले त उहाँको राजीनामा समेत स्वीकृत नगरिकन बसेँ। तैपनि 14 गते रातिसम्म त उहाँहरू हुनुहुन्थ्यो, त्यसमा क्याबिनेटमै हुनुहुन्थ्यो नि। ईश्वर पोखरेल उप प्रधानमन्त्री त क्याबिनेटमै उपस्थित भएर निस्कनु भयो भने राष्ट्रिय सरकार थिएन। राष्ट्रिय सरकार छोड्ने अनि फेरि प्रधानमन्त्रीले रोक्यो भन्नु कहीँबाट मिल्छ? त्यसैले
नेपाली राजनीति तपाईँ एउटा इमान्दार नेता हो, सरल नेता हो, तर पनि तपाईँले चुनाव जुन गर्छु भनेर भनिरहनु भएको छ, संविधान सभा जुन किसिमको विघटन भयो यसको दोष जिम्मेवारी त तपाईँ पनि लिन तयार हुनु पर्यो नि त प्रधानमन्त्रीज्यू।
अब मैले मेरो हिस्साको त लिन्छु भनिसकेँ, मैले क्षमा याचना पनि गरेँ टुँडीखेलबाट, सार्वजनिक ढङ्गले पनि मैले पनि पुरै दोषबाट मुक्त हुन मिल्दैन, किनकि म ज्यादै सोझो ज्यादै इमान्दार भएर विश्वास गर्दै पत्याउँदै सहमति बन्छ भन्ने ढुक्कसँग बसेँ। देशको एउटा प्रधानमन्त्रीले सायद त्यो बेलैमा बुझेर संविधान सभा विघटन हुन पनि सक्छ भन्ने सोध्न पनि सक्नु पर्थ्यो। सोध्न त मैले प्रयत्न नगरे होइन, त्यसै भएर विघटन भइहाल्यो भने फेरि म्याद थप्ने बेलैमा प्रयत्न गर्नुपर्छ भनेर मैले जेठ 9 गते नै प्रस्ताव लाने कोसिस पनि गरेको हो। तर त्यसको बावजुद पनि मैले सबै राजनीतिक दलहरूलाई कन्भिन्स गर्न सकिनँ, बुझाउन सकिनँ। त्यति दोष त मैले स्वीकार्नु पर्छ हो।
किन कन्भिन्स गर्न सक्नु भएन प्रधानमन्त्रीज्यू? संविधान सभाबाट संविधान नबन्दाखेरि संविधान सभाको चुनावमा जानको लागि दलहरूलाई सँगै लिएर जान सक्नु भएन, किन सक्नु भएन? कसको कारणले?
अब किन सकिएन जस्तो मलाई लाग्छ भनेदेखि सकिन्छ, किनभनेदेखि अहिले उहाँहरूमा एउटा क्षणिक एउटा आक्रोश पनि होला अथवा उहाँलाई थोरै डर पनि होला, किनकि यो राज्य पुनर्संरचना सम्बन्धी मुद्दामा उहाँहरू जसरी चुक्नुभयो, यो देशका जनजाति, मधेसी, उत्पीडित क्षेत्रका जनता, महिला, दलित जसरी जागृत भएका छन्, अब उनीहरू आफ्नो पहिचान र अधिकार बिनाको संहिता स्वीकार्नेवाला छैनन् भन्ने कुरा सायद उहाँले बुझ्न सक्नु भएन। र त्यसले गर्दाखेरि चाहिँ आखिर माओवादीले मानिदिएपछि त भइहाल्छ नि, माओवादी अन्तिम बाध्य भएर मान्छ भन्ने सोचमा उहाँहरू पुग्नुभयो। तर माओवादी त दसौँ हजार जनताको बलिदानको जगमा निर्माण भएको पार्टी थियो, त्यसले त यी उत्पीडित जनताका हक अधिकारलाई छोड्न त सक्दैन थियो। त्यसरी हामी जसरी दर्शौँ उभ्यौँ अन्त्यमा, त्यसले चाहिँ सायद उहाँहरूलाई अलिकति आश्चर्यचकित पार्यो। त्यसले गर्दाखेरि पनि त्यो आक्रोश उहाँहरूको पैदा भयो।
अझै पनि शङ्कामा त छ नि मुलुकको राजनीति, अविश्वासमा त छ नि प्रधानमन्त्री।
त्यसले अविश्वास बनाउनुपर्छ। त्यसैले मैले
विश्वासको वातावरण बनाउन सक्नुहुन्छ तपाईँ? अझै पनि सबैलाई समेटेर लान सक्नुहुन्छ? त्यो आधार तयार गर्न सक्नुहुन्छ तपाईँ प्रधानमन्त्री?
सकिन्छ, सक्नुपर्छ, त्यसो विकल्पै छैन।
त्यसको आधार के त? कसरी काङ्ग्रेस एमाले लगायत दलहरूलाई तपाईँ सँगै लिएर जान चाहनुहुन्छ अब फेरि पनि?
किनभनेदेखि काङ्ग्रेस एमालेहरू एउटा लामो लोकतान्त्रिक पृष्ठभूमि भएका दलहरू हुन्। लोकतन्त्रको निम्ति उहाँहरूले पनि योगदान गर्नुभएको छ, लड्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ। यो लोकतन्त्रको रक्षा गर्ने कुरामा अन्तत उहाँहरू आउनुहुन्छ भन्ने मेरो भित्र विश्वास।
तपाईँको नेतृत्वमा आउँछन् काङ्ग्रेस एमाले फेरि पनि? त्यो विश्वास छ तपाईँलाई, आत्मविश्वास छ?
नेतृत्व भन्ने कुरो त सहमतिले चयन गर्ने कुरा हो। अहिले सबैले उहाँहरूले म हुँदै हुन्न भन्ने, मैले मै हुनुपर्छ भने त सहमति हुँदैन।
बिचको बाटो के त प्रधानमन्त्री?
त्यो बसेर कुरा भएपछि त्यहाँदेखि यो सरकारको प्रश्न प्रमुख हुँदै होइन नि त।
तपाईँ किन सहमतिको पक्षधर नेता हो? अहिले सरकारको प्रश्न नै प्रमुख भएको छ प्रधानमन्त्रीज्यू। तपाईँकै कुर्सीमा सबैको ध्यान गएको छ। नेपालको राजनीति तपाईँको कुर्सीको सेरोफेरोमा घुमेको छ प्रधानमन्त्रीज्यू।
ल मैले छोडिदिएँ अरे, अनि भोलि के हुन्छ समाधान? मैले छोडिदिएँ ल त्यो अनि कसरी भयो?
राष्ट्रपतिले आह्वान गरे राष्ट्रिय सहमतिको सरकार बनाउन सक्नुहुन्छ।
माओवादी सहितको सहमति बन्नु पर्ला नि, माओवादी बिनाको सहमति हुन्छ?
माओवादीको पनि सहमति चाहिन्छ। माओवादी बिनाको सहमति नेपालको राजनीतिमा अहिले दीर्घकालीन रूपमा अगाडि बढ्न सक्दैन।
हो हो
त्यो कुरा सबैले बुझेको छ।
हो, सहमति हो भने त त्यसो त वार्ताको टेबलमा बस्नु पर्यो, अनि विभिन्न विकल्पबारे सोच्नु पर्यो, समग्र प्याकेजमा सहमति खोज्नु पर्यो, संविधान सभाका मूल अन्तर्वस्तुमा सहमति हुनु पर्यो, सरकारको नेतृत्वमा सहमति हुनु पर्यो, प्रक्रियामा निर्वाचनमा जाने प्रक्रियामा सहमति हुनु पर्यो। यो त प्याकेजमा हुनु पर्यो नि। यसको निम्ति वार्ता, छलफल, कुराकानी त हुनु पर्यो नि। अब कुराकानी नै गर्दिनँ भनेर अनि सडकबाट प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्ने पूर्व शर्त राखेर अनि सहमति बन्ला होइन?
त्यो शर्त मान्न तपाईँ तयार हुन्न? अहिले राजीनामा दिनुहुन्न तपाईँ?
पूर्व शर्त राखेर त सहमति नै हुँदैन नि।
राजीनामा नदिकन कुरै हुँदैन भनेर भन्छन् दलका नेताहरू अहिले।
हो, यो नै सहमति नबनाउने तरिका हो। पूर्व शर्त राखेर अनि सहमति बन्छ। माओवादी जो देशको सबभन्दा ठुलो शक्ति हो, शान्ति प्रक्रियाको आधा हिस्सा हो, त्यसलाई साथमा नलिकन पूर्व शर्त थोपेर सहमति बन्छ?
किनभने तपाईँले राजीनामा दिनु भएन भने सडकबाटै प्रधानमन्त्रीलाई हटाउँछौँ भन्ने चेतावनी पनि आएको छ विपक्षीहरूको। त्यो सम्भव छ नेपाली राजनीतिमा? तपाईँले कसरी हेर्नुभएको? तपाईँले सडकलाई पनि राम्रोसँग चिन्नु भएको छ, सडक आन्दोलन हेर्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ। 10 वर्ष जनयुद्ध लडेर आउनुभएको नेता हो तपाईँ। भनिदिनुहोस् के हुन्छ सडकबाट प्रधानमन्त्री हटाउन सक्नु?
अनि हेरिरहेको, अनि मैले राम्रोसँग हेरिरहेको छु, सडकलाई राम्रोसँग हेरिरहेको छु, भोलि पनि हेर्छु, अनि हिजो पनि हेरेको हो। त्यसैले मैले त्यो उहाँहरूको जुन लोकतान्त्रिक अधिकार छ सडकमा जाने, त्यसलाई त मैले कहाँ असहमति जनाउँछु र भन्नुहोस्, मैले त्यसको स्वागतै गर्छु नि।
नेपाली राजनीतिमा सडकबाट प्रधानमन्त्री चाहिँ बर्खास्त भएको इतिहास छ।
अब हुनसक्छ नि, आम नेपाली जनतालाई चित्त बुझेन भने यो संविधान पनि च्यात्न सक्छन्, क्रान्तिकारी तरिकाले परिवर्तन हुनसक्छ। हामी हिजो पनि त्यो बाटोमा हामी लागेको। नेपालमा संविधान र व्यवस्थालाई सडकबाटै बन्दुकबाटै बदल्न सकिन्छ, बदल्नुपर्छ भनेर हिँड्ने सबभन्दा अगुवा शक्ति त माओवादी हो नि त। अब त्यही शक्ति अहिले यो ठाउँमा आएको छ, शान्ति र संविधानको तरिकाले लोकतान्त्रिक तरिकाले अगाडि बढौँ भनेको छ भने आफूलाई लोकतन्त्रका असाध्यै ठुला हिमायती भन्ने साथीहरूले त्यसो विरोध गर्नुहुन्छ भने जनताले पनि त्यसो मूल्याङ्कन गर्ला नि।
तर नेपाली इतिहासमा तपाईँ अत्यन्त लोकप्रिय मान्छे हुनुहुन्थ्यो। प्रधानमन्त्री बन्नु अघि जनमतको हिसाब गर्ने हो भने प्रधानमन्त्रीज्यू तपाईँको पक्षमा 95% जनता थिए। अहिले प्रधानमन्त्री बाबुराम भट्टराईको जुन छवि किन दिन प्रतिदिन घट्दै गएको छ, तपाईँले यसलाई अनुमान गर्नुभएको छ?
म आम जनताप्रति, नेपाली दिदीबहिनी दाजुभाइप्रति असाध्यै आभारी छु। उहाँहरूले मलाई ठुलो माया ममता दर्शाउनु भएको छ, अहिले पनि आशाको नजरले हेरिराख्नु भएको छ र मैले आफ्नो ठाउँबाट सकेसम्म उहाँहरूको आशा र विश्वासमाथि कुठाराघात नगर्ने, त्यस अनुरूप काम गर्ने प्रयत्न गरिराखेको छु, गर्नेछु। तर एउटा नेतृत्वदायी ठाउँमा बसिसकेपछि न त प्रशंसा सफलताबाट मात्तिन हुन्छ, न त आलोचनाबाट आत्तिन हुन्छ।
नेतृत्वले त सबै पचाएर जान सक्नुहुन्छ।
आलोचना सुन्दाखेरि प्रधानमन्त्रीलाई कसैले केही भन्दाखेरि कोही बेला केही लाग्दैन, यस्तो फिलिङ हुँदैन?
अनि ठिक सही कुराको आलोचना गर्दाखेरि त मलाई खुसी नै लाग्छ, त्यसले सजग र सचेत नै बनाउँछ। तर बेठिक कुराको एउटा अनर्गल दुष्प्रचार गरेर आक्षेप लाउँदाखेरि त आखिर मान्छे हो, त्यसलाई आनन्द हुन्छ भन्नु त मिल्दैन।
मान्छेले अनुमानै गर्दैन क्या। बाबुराम भट्टराई भन्ने जुन व्यक्ति हुनुहुन्छ नेपाली राजनीतिमा, उहाँ कुर्सीको लागि मरिहत्ते गर्ने नेता होइन, तर पछिल्लो समय तपाईँ आफ्नो कुर्सी बचाउनको लागि सम्झौता गर्दै आउनु भन्ने आरोप त छ नि नेपाली राजनीतिमा।
त्यो पनि नेपाली जनता दिदीबहिनी दाजुभाइले पत्याउनुहुन्छ जस्तो मलाई लाग्दैन, किनकि म सबै भएको चिज छोडेर देश र जनताको मुक्तिको निम्ति हिँडेको मान्छे
किन प्रधानमन्त्री नखाने अरू अठोट गर्नुभएको थियो कुनै बेला सहमति भएन भने म खान्न भने व्यक्ति आज सहमति
होइन। अहिले पनि सहमति बनोस्, म त छोड्न तयारै नै छु, त म बाधक बन्दिनँ भनेकै नै छु मैले।
कहिलेसम्म छोड्नुहुन्छ प्रधानमन्त्री तपाईँ?
कुनै पनि बेला आज एक मिनट पनि नबसिकन म छोड्नु, तर सहमति बनाउनु, सबै कुरामा प्याकेजमा सहमति बनाउनु।
सहमति कसरी बनाउनुहुन्छ? प्रधानमन्त्रीको पनि दायित्व र जिम्मेवारी त हो नि।
त्यसै भएर आउनुहोस्, वार्तामा बसौँ, यी सबै विषयमा कुराकानी गरेर निकास निकालौँ। मैले त्यही प्रयत्न गरिरहेको छु।
सर्वदलीय बैठक राख्न तयारी गर्दै हुनुहुन्छ प्रधानमन्त्री तपाईँ?
मैले दलहरूसँग अलग अलग ढङ्गले भेटेँ, व्यक्तित्वहरूसँग भेटेँ, पार्टीका प्रमुखहरूसँग भेटेँ र अब सबै दल चाहिँ अब आफ्नो पार्टीको व्यवस्थापनमा पनि अहिले लाग्नु भएको छ।
सबै
काङ्ग्रेस, एमाले, माओवादी सबै दलहरू केही समय आफ्नै दलभित्रको व्यवस्थापनमा व्यस्त भइरहनु भएको छ र छिटै उहाँहरूको फुर्सद निस्कन्छ र त्यसपछि हामी बस्छौँ।
सर्वदलीय बैठक बसेर एउटा निकास निस्किन्छ। उसो भए साझा व्यक्ति नेपालमा फेरि पनि प्रधानमन्त्रीको उम्मेदवार हुन्छ।
बिल्कुल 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 सहमतिले नै हामीले सरकार बनाउँछौँ, सहमतिले नै निर्वाचन प्रक्रिया तय गर्छौँ, सहमतिले नै नयाँ निर्वाचन गरेर नयाँ संविधान सभा मार्फत नयाँ संविधान बनाउँछौँ।
संविधान सभाको निर्वाचन हुन्छ प्रधानमन्त्री फेरि पनि अब मुलुकमा कसरी हुन्छ क्या?
होइन, हुनैपर्छ नि।
सम्भव छ?
होइन, एकचोटि लडियो भने त उठ्दै नउठ्ने
खर्चिलो छ, सम्भवै छैन भन्छन् मान्छेहरू। संविधान सभाको निर्वाचन धेरै कठिन छ, चुनौतीपूर्ण छ नेपालमा।
होइन। लोकतन्त्रको विकल्प लोकतन्त्र अझ समुन्नत लोकतन्त्र हो र संविधान सभाको विकल्प भनेको विगतका कमी कमजोरी सहितको सब उन्नत, त्योभन्दा पनि उन्नत प्रकारको संविधान सभा हो। त्यही यसमा त म बिल्कुल प्रष्ट छु।
संविधान सभाको निर्वाचन तपाईँ गराएरै छाड्नुहुन्छ नेपाली राजनीतिमा एकपटक फेरि।
संविधान सभा अर्थात् जनताबाट चुनिएको प्रतिनिधि संस्था बिना लोकतन्त्र संस्थागत सुदृढ र दिगो हुँदैन, यो सामान्य मान्यता हो।
तर संविधान सभा
त्यसैले पनि त्यो हुनैपर्छ। राजनीतिक शून्यतामा निर्वाचित संस्था विहीन अवस्थामा लोकतन्त्र सुदृढ हुँदैन।
कति समयसम्म नेपालमा निर्वाचन हुन सक्छ क्या? संविधान सभाको निर्वाचन कति समयभित्र तपाईँले अनुमान गर्नुभएको छ, अड्कल काट्नु भएको छ?
अनि हामी सबैले सहमति कायम गरेर हामी गयौँ भने जुन मङ्सिर 7 गतिको मिति किटान गरिएको छ त्यसमा निर्वाचन सम्भव हुन्छ।
त्यो त ठुलो चमत्कारी काम हुन्छ नेपाली राजनीतिमा। मङ्सिर 7 गते चुनाव भयो भने त जनताले विश्वासै गर्दैन चुनाव हुन्छ होला भनेर।
होइन, हामी सबैले यदि लोकतन्त्रको निम्ति हामी सबै लडेका हौँ, यत्रो त्याग र बलिदान गरेका हौँ, त्यसप्रतिको हाम्रो प्रतिबद्धता छ भने त्यसको म विकल्प देख्दिनँ।
तर काङ्ग्रेस एमाले त अहिलेको स्थितिमा यो सरकारले गरेको चुनावमा भाग लिन्न भनेर भनिसक्यो।
होइन, उहाँहरूले आफूलाई अब लोकतन्त्रप्रतिको उहाँहरूको निष्ठा कति हो भन्ने कुरा जनताले पनि प्रश्न उठाउन सक्छन् भनेर त पक्कै पनि सोच्नु भयो होला।
निर्वाचनको विकल्प छैन प्रधानमन्त्री तपाईँसँग अहिले।
होइन, निर्वाचन बिनाको लोकतन्त्र परिकल्पना गर्न सक्नुहुन्छ तपाईँ? संसारमा कहीँ छ निर्वाचन बिनाको लोकतन्त्र?
यो त माओवादीको ट्याक्टिकल मुभ हो भनेर भन्छ नि मान्छेहरू, सत्ता कब्जा गर्नको लागि नयाँ रणनीति हो भन्छ।
अनि निर्वाचनबाट गर्ने चाहिँ सत्ता कब्जा, निर्वाचन नगरिकन कुर्सीमा बस्ने चाहिँ के नाम दिनुहुन्छ त्यसलाई?
त्यसको लागि त प्रधानमन्त्रीले जुन अहिले भूमिका निर्वाह गरिरहनु भएको छ, जुन किसिमको मुभ गरिरहनु भएको छ, यो चाहिँ एउटा सुरुवात हो नेपाली राजनीतिमा सत्ता कब्जाको लागि भन्ने आरोप छ नि काङ्ग्रेस एमालेको त।
अनि निर्वाचन गर्दा सत्ता कब्जा हुन्छ भने निर्वाचन नगर्दा चाहिँ के हुन्छ?
अब जेठ 14 गते प्रधानमन्त्रीले जुन राष्ट्रपति कहाँ गएर आएर पत्रकार सम्मेलन गर्नुभयो यही कोठामा र भन्नुभयो कि दुई तिहाई ल्याउनको लागि यो निर्वाचन हो भनेर भन्नुभयो नि, त्यसमा त मान्छे सशङ्कित छन् नि फेरि प्रधानमन्त्री।
बाबा, जनतालाई त भोट माग्दा 100% भनेर माग्नुपर्छ, तर जनताले माग्दैमा दिन्छन् भन्ने त छैन। तर एउटा मुद्दामा केन्द्रित भएर बहुसङ्ख्यक जनताको पक्षमा उभिएर जनतासँग मत माग्दा जनताले मत दिन्छ भन्ने विश्वासको आधारमा हामीले भनिरहेका छौँ। त्यसबाट कोही आत्तिनुपर्ने तर्सिनुपर्ने कुरा त होइन। उहाँहरूले मन जित्नुभयो, राम्रो एजेन्डा उठाएर जानुभयो भने उहाँहरूले दिन सक्छ नि त, हामीले हार्न पनि त सक्छौँ नि। चुनाव भनेको त अब पहिले ग्यारेन्टी त हुँदैन कसले जित्छ कसले हार्छ भने।
होइन, प्रधानमन्त्री त मुलुकको प्रधानमन्त्री हो नि, एउटा पार्टीको होइन नि त।
हजुर,
एउटा पार्टीलाई जिताउनको लागि होइन त, संविधान सभाको निर्वाचन सम्पन्न गराउनको लागि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ।
बिल्कुल हो। तर पार्टी र एउटा मुद्दालाई बोकेको प्रधानमन्त्री पनि त्यो लोकतन्त्रमा पार्टीविहीन प्रधानमन्त्री हुनुपर्छ भन्ने त हाम्रो संविधानमा कहीँ परिकल्पना गरिएको छैन।
तर गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री तपाईँले राम्रोसँग चिन्नुहुन्छ। 12 बुँदे यात्रादेखि गिरिजाप्रसाद कोइरालासँग सहयात्रा गरेर आउनुभयो तपाईँ, तपाईँको महत्त्वपूर्ण भूमिका छ नेपालमा शान्ति र संविधान र सहमतिको लागि। तर पनि एउटा कुरो नि, त्यतिखेर गिरिजाप्रसाद कोइरालाले आफू चुनाव नलडेर भए पनि संविधान सभा त चुनाव गरायो नि त।
त्यति बेलाको प्रसङ्ग त्यो अलग्गै प्रसङ्ग हो। अब गिरिजाबाबुको कुन सोचअनुसार उहाँले त्यसो गर्नुभयो, त्यो बेग्लै प्रश्न हो। तर उहाँले गिरिजाबाबुले एउटा कङ्ग्रेस पार्टीको सभापति उहाँ हुनुहुन्थ्यो, त्यो सभापति पद उहाँले छोड्नु भएन र उहाँ आजीवन कङ्ग्रेसको नेता भएरै उहाँ रहनुभयो। त्यसैले अब दिवंगत व्यक्तिको बारे अनुमान हामीले नगरौँ।
भनेपछि अहिले तपाईँ जुन किसिमको कुरा गरिरहनु भएको छ यतिखेर हामीसँग लाखौँ नेपाली जनताले तपाईँलाई हेरिरहेछन्, निहालिरहेछन्, बाबुराम भट्टराईज्यूले के गर्नुहुन्छ भनेर एउटा कुरा बताइदिनुहोस्। यदि चुनाव हुन सकेन भने संसद पुनर्स्थापना अथवा संविधान सभाको पुनर्स्थापनाको सम्भावना के छ प्रधानमन्त्रीज्यू?
अनि यदि म त्यस्तो परिकल्पनै गर्न चाहन्न। लोकतन्त्र यहाँ अवसान भएको, निर्वाचन हुनै नसक्ने अवस्था पैदा भएको, निर्वाचन नभएको स्थितिको म परिकल्पना गर्न, निर्वाचन विहीनता भनेको लोकतन्त्रविहीनता हो, त्यस्तो परिकल्पना गर्न चाहन्न।
संविधान सभा पुनर्स्थापना हुन सक्दैन अहिलेको स्थिति।
अब 2 वर्षको निम्ति निर्वाचित प्रतिनिधि सभा संविधान सभालाई हामीले थप्दै 4 वर्ष पुर्यायौँ। सर्वोच्च अदालतले स्पष्ट फैसला गर्यो स्वतः विघटन हुन्छ भने त्यो स्वतः विघटित भयो। विगतका संसदहरू त प्रधानमन्त्रीले विघटन गर्थ्यो, तर यो संविधान सभा त स्वतः विघटन भएको। अब स्वतः मरेको संस्थालाई फेरि कसरी बिउताउने, कुन आधारमा बिउताउने, जनताले कसरी स्वीकार्ला, सर्वोच्च अदालतले कसरी स्वीकार्ला, त्यसको जवाफ मसँग छैन।
तपाईँकै पार्टीको अध्यक्षले पुनर्स्थापना हुन्छ भनेर भनिरहनु भएको छ, सम्भव छ भनेर भन्नुभएको छ, सार्वजनिक रूपमा तपाईँकै अगाडि भन्नुभएको छ।
उहाँले भन्नुभएको छैन, कतिपय भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने निर्वाचनको विकल्प छैन, निर्वाचन जानुपर्छ र कतिपय दल र व्यक्तिहरूले पुनर्स्थापनाको कुरा पनि उठाउनु भएको छ, तर वार्ताको टेबलमा छलफल हुनसक्छ भन्नुभएको छ। छलफल त हुनसक्छ, होइन, छलफल हुनसक्छ।
राष्ट्रपतिलाई भेटेर आएपछि त सार्वजनिक रूपमा बोल्नु भएको छ नि।
म अहिले नि भन्छु छलफलै हुन सक्दैन म भन्ने।
पुनर्स्थापनाको लागि छलफलको विषय एउटा मुद्दा हो,
छलफल त जे विश्व ब्रह्माण्डका सबै विषयमा छलफल हुनसक्छ, छलफलै हुन सक्दैन भन्ने त कुनै मूल्य मान्यता लोकतन्त्र हुँदैन।
तर प्रधानमन्त्री पुनर्स्थापना गर्न चाहनुहुन्न।
तर म चाहिँ त्यसको सम्भावना देख्दिनँ र त्यो उपयुक्त विकल्प हो भन्ने पनि मलाई लाग्दैन।
तर उपयुक्त हुन सक्छ नि त, सबै दलहरूको बिचमा एउटा मिलन बिन्दु फेरि पनि संविधान सभा बिउताउन सकिँदैन।
अनि जनताले के भने जवाफ दिनुहुन्छ? 2 वर्षमा नसकेकोले 4 वर्ष बनायौँ र स्वतः विघटन भयो र फेरि त्यसैले बिउताउनु पर्यो भने कुन मुखले जनतालाई तपाईँ भन्न जान्नुहुन्छ तपाईँ? म चाहिँ जनताको अगाडि त्यसरी मुख देखाएर जान सक्ने अवस्थामा छैन, पहिलो कुरा। दोस्रो कुरा, सर्वोच्च अदालतले फैसला गरेको छ, हामी सबैले त्यो फैसला मान्छौँ भनेका छौँ। बरु मैले र प्रधानमन्त्री र सभामुखले त्यसबारे चाहिँ पुनर्विचार गरियो भनेर चाहिँ सर्वोच्चमा निवेदन हालेका थियौँ, त्यसलाई दरपिठ गरियो। अरू शक्तिहरूले त त्यो झन् सर्वोच्चको फैसला अक्षरशः पालन गर्नुपर्छ भनिरहनु भएको छ। अब उहाँहरूले चाहिँ कसरी फेरि त्यसो उल्लङ्घन गर्नुहुन्छ त्यो जवाफ उहाँहरूले दिनु पर्यो। अब तेस्रो कुरो, नेपाली जनताले पनि यो कुरालाई सहजै ग्रहण गर्छन् जस्तो मलाई लाग्छ।
तपाईँको जुन आत्मविश्वास छ नि, फेरि पनि मङ्सिर 7 गते चुनाव गराउँछु भन्ने त्यो आत्मविश्वास सञ्जीवनी बुटी क्या कहाँबाट प्राप्त गर्नुभयो तपाईँ?
मेरो लोकतन्त्रप्रतिको प्रतिबद्धता त्यही हो मेरो विषय। किन लोकतन्त्र भनेको मूलत निर्वाचनमा आधारित हुन्छ, अरू पक्ष पनि हुन्छन् लोकतन्त्र, अरू आयाम पनि हुन्छन्, तर मुख्य कुरो प्राण भनेको निर्वाचन हो। निर्वाचन बिनाको लोकतन्त्रको म परिकल्पना गर्न सक्दिनँ। त्यही आधारमा मैले यो कुरा भनिरहेको छु।
चुनावबाट सत्ता कब्जा गर्ने रणनीति त होइन तपाईँको।
अनि सत्ता प्राप्त गरिने हो भने चुनाव के को निमित्त? सत्ता प्राप्त नगर्ने हो भने किन चुनाव भन्नु त? राजनीति भनेको त सत्ता प्राप्ति नै हो।
तपाईँको पार्टीको नेता मोहन वैद्य किरणले भने जस्तो गरी कम्युनिस्टको सिस्टम अगाडि बढाउन अथवा त्यसलाई निरन्तरता दिनको लागि चाहिँ यो चुनाव हो उसो भए।
होइन, जनताको अभिमत लिएर देखेर जनताको पक्षमा हामी काम गर्छौँ। कम्युनिस्टहरू भनेका शोषित, उत्पीडित, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक ढङ्गले उत्पीडनमा भेदभावमा परेका मानिसहरूलाई समान अधिकार प्राप्त गर्ने विचारको नाम नै कम्युनिजम हो। त्यसप्रति जनताको अभिमत लिएर अगाडि बढ्नुलाई तपाईँले कसरी अन्यथा भन्नुहुन्छ?
नेपालको राजनीतिमा कम्युनिस्टहरूको सत्ता कब्जा गर्ने जुन किसिमको एउटा छ नि दृष्टिकोण, विचार, चिन्तन छ नि, त्यो सफल हुन्छ प्रधानमन्त्री? सत्ता कहिले चुनाव नगराउनु,
तपाईँले यो शब्द, मैले कब्जा शब्द प्रयोग गरिरहेको छु, मैले सत्ता प्राप्ति भनिरहेको छु। सत्ता प्राप्ति लोकतान्त्रिक तरिका होइन, आरोप त तथ्यपूर्ण हुनु पऱ्यो नि।
तर पनि अपोजिसनहरूले तपाईँलाई आरोप त लगाएको छ नि त।
अब तपाईँले त्यत्तिकै सत्य सराप गर्नुहुन्छ भने त बेग्लै कुरा हो, तर हामीले कुराकानी गर्दा, विरोधीको विरोध गर्दा त तथ्यपूर्ण ढङ्गले गर्नु पऱ्यो नि। जनताको बिचमा गएर निर्वाचित भएर अनि मैले सत्ता प्राप्ति गर्छु भन्नुलाई अपराध भनिन्छ भने मेरो भन्नु के पनि छैन।
तर अहिलेको स्थितिमा तपाईँको पार्टीभित्रै एउटा समूहले त यो चुनाव हुनै सक्दैन, असंवैधानिक छ भनेर पनि भनेका छन् नि। मोहन वैद्य किरणजीले मेरै अन्तर्वार्तामा भन्नुभएको छ असम्भव छ।
अनि साथीहरूका केही फरक फरक सोचहरू छन्, क्षणिक आवेग आक्रोशहरू आउँछन्, त्यसलाई अन्यथा भन्ने कुरो भएन। तर हाम्रो पार्टीको मूल प्रवृत्ति अत्यधिक बहुमतको सोच भनेको चाहिँ के हो भने हामी शान्ति र संविधानको बाटोबाटै अगाडि बढ्नुपर्छ, त्यसरी नै समाजमा परिवर्तन ल्याउन सकिन्छ भन्ने नै हाम्रो पार्टीको चाहिँ धारणा हो।
नेपाली कम्युनिस्ट आन्दोलनमा तपाईँ एउटा आइडल पनि है, किनभने तपाईँ एउटा खुला प्रतिस्पर्धाको राजनीतिबाट यहाँसम्म आइपुग्नु भयो, जनविद्रोह हुँदै खुला प्रतिस्पर्धाको राजनीतिबाट। एउटा कुरा मलाई बताइदिनुहोस्, नेपालमा कम्युनिस्टहरूले सत्ता कब्जा गर्न सक्छन् कि सक्दैनन् यदि परिस्थिति आयो भने?
तैँले फेरि यो कब्जा पटक पटक किन भनिरहनु भएको मैले बुझिरहेको छु।
होइन, त्यो
कम्युनिस्टहरूले शान्तिपूर्ण तरिकाले, निर्वाचनको तरिकाले जनताको अभिमत लिएर सत्ता प्राप्त गर्न सक्छन्। कम्युनिस्टहरूले सत्ता प्राप्त गरेर उनीहरूको सोचअनुसार बहुसङ्ख्यक जनताको पक्षमा कार्यक्रम लागू गरे भने यो देशको चाहिँ समुन्नति र प्रगति हुन्छ भन्ने चाहिँ मेरो विश्वास छ र त्यो सम्भव छ।
धोबीघाटमा जुन किसिमको सम्झौता भएर तपाईँ प्रधानमन्त्री बन्नुभयो मधेसी मोर्चाको समर्थनमा,
त्यो गलत हो। त्यो धोबीघाटमा प्रधानमन्त्रीले सम्झौता भयो भने त्यो गलत कुरा होइन, होइन, पार्टीको हाम्रो पहिलेदेखिको एकमतको विचार हो, मोहन वैद्यजीको मात्रै होइन।
तपाईँलाई प्रधानमन्त्री बनाउने भन्ने त मोहन वैद्य किरणजीहरूको बिचमा सहमति भयो। धोबीघाट सम्झौताबाट तपाईँ प्रधानमन्त्री बन्नुभयो होइन, किन बाहिर हल्ला चर्चा परिचर्चा त्यो छ।
होइन, बिल्कुल होइन। हाम्रो पार्टीको होइन, त्यो त अनुमान है। यहाँ त हल्लै हल्लाको देश विसर्जनले भनेको त्यत्तिकै हल्ला हुन्छ, मान्छे दोहोऱ्याउँदै जान्छन् अनि त्यसपछि हो कि भन्ने मान्छेलाई पर्छ। यथार्थ के हो भने हाम्रो पार्टीको एकमतले नै मलाई चाहिँ प्रधानमन्त्री उम्मेदवार उठाएको हो, कुनै गठबन्धन या मोर्चाले मात्रै होइन।
जुन सङ्घीय गणतन्त्रको कुरा आएको थियो, तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्नुभयो, त्यसपछि मोहन वैद्यसँग तपाईँको कुरा नमिलेको भनेर भन्छ नि मान्छेहरू।
होइन, त्यसो होइन। मुख्य उहाँहरूले के भयो भने म प्रधानमन्त्री बन्ने बित्तिकै शान्ति प्रक्रियाले जसरी अगाडि बढाएँ र कन्टेनरमा लगेको चाबी विशेष समितिलाई बुझाएँ, त्यसको पछि नै तुरुन्तै उहाँहरू सडकमा उत्रनु भयो, तपाईँलाई थाहा होला।
हजुर
त्यहीँबाट नै विवाद सुरु भयो।
किरण सर, तपाईँ कुरा मिल्न सक्छ? कुरा कहाँ पुगेको छ?
मिल्न सक्छ, किन नमिल्ने? उहाँ
पार्टी त फुट्छ भन्छ नि मान्छे, यत्रो ठुलो पार्टी मुलुकको
अनि किरणजी एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ, लामो एउटा इतिहास छ, एउटा त्याग बलिदान छ, वैचारिक राजनीतिक ढङ्गले चाहिँ एउटा परिपक्व हुनुहुन्छ। त्यस हिसाबले हामी सबैको उहाँप्रति श्रद्धा र सम्मान छ। र अहिले केही प्रश्नहरूमा हाम्रा मतभिन्नताहरू छन्, त्यही विषयलाई लिएर उहाँहरूले फरक विचार राख्नुभएको छ। तर पार्टी नै फुटाउने हदसम्म उहाँ जानुहुन्न भन्ने चाहिँ मलाई लाग्छ, किन त्यसो गर्दा पार्टी र आन्दोलनलाई र उहाँ स्वयंलाई पनि फाइदा हुँदैन।
पार्टी फुट्यो भने डाक्टर बाबुराम भट्टराईकै कारणले फुट्छ भनेर उहाँ भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूको कारण।
होइन, उहाँले भन्नुभएको छैन, त्यो त गलत आरोप लगाउने पक्षमा चाहिँ बाबुराम भट्टराई जहिले पनि पार्टी एकताको पक्षमा उभिने मान्छे हो र पार्टी एकताको निम्ति, परिवर्तनको निम्ति जुनसुकै बलिदान गर्न पनि तयार भएको व्यक्ति हो र मेरो कारणले पार्टी फुट्दैन, त्यसमा तपाईँ ढुक्क हुनुभयो।
पार्टीलाई बचाउनको लागि प्रधानमन्त्री पद त्याग गर्न तयार हुनुहुन्छ तपाईँ अहिले स्थितिमा?
बिल्कुल बिल्कुल, म अहिले पार्टी बचाउनुको निम्ति
किनभने अहिले तपाईँको राजीनामालाई मुख्य केन्द्रबिन्दु बनाएको छ मोहन वैद्य किरणजीहरूले।
उहाँले बनाउनु भएको छैन, तर पार्टी एकता कायम गर्नुको निम्ति, यो लोकतन्त्र बचाउनुको निम्ति, शान्ति प्रक्रिया बचाउनुको निम्ति मैले राजीनामा गर्दा राम्रो हुन्छ भने म अहिले तयार छु, अझै तयार छु।
यदि तपाईँहरूले राजीनामा दिनुभयो भने आजै तयार हुनुहुन्छ राजीनामा?
शर्त के हो भने पार्टी एकताबद्ध हुनुपर्छ आन्तरिक रूपमा, बाह्य रूपमा लोकतन्त्र समृद्ध रहनुपर्छ र शान्ति प्रक्रिया कायम रहनुपर्छ। यी शर्त कायम हुन्छन्, ग्यारेन्टी हुन्छ भने म अहिले एक मिनट पनि यो कुर्सीमा नबसिकन छोडिदिन्छु।
तपाईँले उठाउनु भएको जुन दृष्टिकोण, विचार, चिन्तन छ नेपाली राजनीतिमा, त्यो अगाडि बढ्छ भने तपाईँको लागि प्रधानमन्त्री पद ठुलो होइन, प्रधानमन्त्री पद छोडिदिनुहुन्छ तपाईँ।
बिल्कुल एकदम ठिक। म प्रधानमन्त्री छोडेर अब मेरो चाहिँ एउटा चाहिँ सपना नै के हो भने यो नेपाललाई समृद्ध भएको देख्न चाहने मान्छे हो र मेरो रुचिको विषय पनि आर्थिक विकास निर्माणमा देश चाहिँ लाग्यो, सम्पूर्ण जनता त्यो अभियानमा केन्द्रित बनुन् र हाम्रो देशमा जुन यो प्रचुर सम्पदा छ त्यसको उपयोग गरेर 10-20 वर्षभित्रै देश चाहिँ एउटा युरोप, अमेरिका, रुस, चिनको चाहिँ हाराहारीमा पुगोस्, यो मेरो सपना हो। त्यसैले म प्रधानमन्त्रीको कुर्सी
त्यो पुग्ला प्रधानमन्त्री, तपाईँसँग जुन विचार थियो त्यो त कार्यान्वयन गर्न सक्नु भएन नि पछिल्लो समय, तपाईँलाई अप्ठ्यारोहरू आयो, चुनौतीहरू आयो।
होइन, त्यो यो त सङ्क्रमणकाल थियो। सङ्क्रमणकाल मुख्य कामै शान्ति र संविधान थियो, आर्थिक समृद्धि दिशातिर लाग्ने एउटा वातावरण पनि यहाँ अहिले बनिसकेको थिएन। तर मैले आफ्नो तर्फबाट प्रयत्न गरेको छु, केही ठुला परियोजना, राष्ट्रिय गौरवका योजना भन्ने मैले सुरु गरेर त्यसमा कुनै पनि कमी हुन नदिने घोषणा मैले गरेको छु र साधन स्रोत केन्द्रित गर्ने योजना बनेको छ। लगानी बोर्ड मार्फत स्वदेशी र विदेशी लगानी परिचालन गर्ने योजना बनेको छ। बेरोजगार युवाहरूलाई चाहिँ रोजगारीको ग्यारेन्टी बन्ने एउटा विधेयक मैले प्रस्तुत गरेको छु। गरिबको रेखामुनि भएका जनतालाई पहिचान गरेर उनीहरूलाई राज्यले चाहिँ निरन्तर सुविधा दिने चाहिँ अभियान मैले चाहिँ सुरु गरेको छु र यसलाई यसरी नै अगाडि जान सक्ने हो भने देशलाई समृद्धि दिशामा लान सकिन्छ भन्ने मेरो विश्वास।
तपाईँ नेपाली राजनीति अत्यन्त अध्ययनशील बौद्धिक नेता हो, चिन्तनशील व्यक्ति पनि हो। अहिले यो राजनीतिमा पछिल्लो समयमा जुन किसिमको गतिविधि देख्नु भएको छ नि, त्यसबाट तपाईँलाई चिन्ता, गुनासो केही छ?
तर राजनीति भनेकै यस्तै हुन्छ, त्यसैले यसबाट निराश हुनु त भएन।
देश त अगाडि बढ्न सकेन नि, तपाईँको चाहना अनुसार देश अगाडि बढ्न सकेन नि।
तर मैले त चाहन्थेँ देशमा स्थिरता होस्, स्थायित्व होस्, शान्ति र संविधानको काम पुरा होस् र सम्पूर्ण देश एक ढिक्का भएर जसरी दोस्रो विश्वयुद्धपछि जापान, जर्मनी एउटा आर्थिक समृद्धिमा लागेका थिए र चाहिँ 20-30 वर्षभित्र संसारलाई आश्चर्यचकित पार्ने गरी पुनर्निर्माण गरेका थिए, नेपालले पनि त्यस्तो गरोस् भन्ने मेरो एउटा सपना हो। त्यो सपना साकार पार्न अलि ढिलो भएकोमा त म कहिलेकाहीँ अलिकति अलि अधैर्य पनि बन्छु, तर फेरि समाज विकासको नियम त कसैले चाहँदैमा हुँदैन, नियमअनुसारै चल्नुपर्छ।
प्रकृतिको नियमै त्यस्तै हुन्छ।
तपाईँको यात्रामा बाधक अवरोध कोबाट भयो?
यो त हाम्रो सामाजिक संरचना नै हो, जुन एउटा सङ्क्रमणकालीन एउटा सामन्ती युगबाट नयाँ एउटा औद्योगिक युगतिर हामी सङ्क्रमण गर्दैछौँ। यसका चाहिँ आफ्नै अन्तर्निहित समस्याहरू हुन्छन्, प्रसव पीडा र वेदनाहरू हुन्छन्। त्यो त हामीले खप्नै पर्छ। कुनै पनि नयाँ बच्चा जन्माउँदाखेरि आमाले चाहिँ प्रसव वेदना सहिनन् भने त बच्चा जन्मेको सुखानुभूति कहाँबाट प्राप्त हुन्छ? मैले त यो त त्यही प्रसव वेदना सम्झेछु।
जस्तो पनि अहिलेको स्थितिमा पार्टी अध्यक्ष प्रचण्डको तपाईँले सहयोग पाउनु भएन नेपाली राजनीति सबैभन्दा बढी।
बिल्कुल अध्यक्ष कमिटीको मलाई पूर्ण सहयोग र समर्थन छ, त्यसैले नै हामी यहाँसम्म आएका छौँ र आगामी दिनमा रहन्छ भन्ने मेरो विश्वास।
प्रचण्डजीको रणनीति हो कि फेरि उहाँ त परिवर्तन गरिरहनुहुन्छ आफ्नो रणनीति,
होइन होइन, त्यो गलत कुरा होइन। हामी मिलेर नै, हामीले एकअर्कालाई सहयोग गरेर नै अगाडि, होइन त्यो त्यसरी होइन।
कहिले किरणलाई समर्थन कहिले तपाईँलाई समर्थन उहाँको हुन्छ भन्छन् राजनीति।
विचारमा हाम्रो मतभिन्नताहरू हुन्छन्, हिजो पनि भए भोलि पनि हुन सक्छन्, त्यो एउटा पाटो हो। तर चाहिँ हाम्रो व्यक्तिगत रूपमा राम्रो सुमधुर सम्बन्ध छ र एकअर्कालाई हामी सहयोग गरेर अगाडि बढेका छौँ र भविष्यमा पनि बढ्छौँ।
भविष्यमा पनि तपाईँहरूको बिचमा लामो समय यात्रा भइरहन्छ त प्रचण्डसँग तपाईँको?
मेरो त त्यही विश्वास छ, अध्यक्ष कमरेड प्रचण्ड र मेरो बिचमा जति बेला सुमधुर सम्बन्ध भएको छ, एकता कायम बलियो भएको छ, त्यति बेला पार्टी पनि सल्लाह अगाडि बढेको छ र देश र जनताले पनि एउटा विश्वास को सास फेरेका छन् र आगामी दिनमा पनि हामी दुईजना हामी अगाडि मिलेरै अगाडि बढ्छौँ र त्यसले पार्टीलाई र देश र जनतालाई अगाडि बढाउँछ, यो मेरो विश्वास
दुवै नेता एक भएर अगाडि बढ्ने प्रण गर्नुहुन्छ तपाईँ। जस्तो अहिलेको स्थितिमा राष्ट्रपति र तपाईँको सम्बन्धको चौतर्फी जिज्ञासा छ। अहिले तपाईँसँग राष्ट्रपतिको दिनौँ कुराकानी हुन्छ?
हो। उहाँ र मेरो असाध्यै राम्रो सम्बन्ध छ, हाम्रो भावना सम्बन्ध पनि छ, किनकि उहाँ पनि किसानको छोरा, भैँसी गोठालो थिएँ भन्नुहुन्छ, म पनि सानोमा गाई गोठालो हुन्थेँ र हाम्रो एउटै पृष्ठभूमि छ। उहाँ मेडिकल डाक्टर हुनुभयो, म इन्जिनियर भएँ, उहाँ मधेसको हुनुभयो, म पहाडको भएँ र हाम्रो पृष्ठभूमि उस्तै उस्तै पनि भएको हुनाले हाम्रा साझा अनुभूति पनि छन्। हाम्रो भेटघाट निरन्तर हुन्छ। आज बेलुका पनि तपाईँको यो अन्तर्वार्ता दिने बित्तिकै म उहाँलाई भेट्न जाँदैछु र हामीले मिलेर नै यो देशलाई हामी निकास दिन्छौँ। हाम्रो बिचमा कुनै राम्रो सम्बन्ध छ, तिक्तता छ बिल्कुल छैन र यो कायम रहन्छ र यसले नै हामी दुवै मिलेर नै देशलाई चाहिँ एउटा सहमतिको वातावरणले अगाडि बढाउँछौँ।
राष्ट्रपतिसँग तपाईँको राम्रो सम्बन्ध छ अहिले, उसो भए तिक्तता छैन। राष्ट्रपतिले खतराको घन्टी बजाउनुहुन्छ कि तपाईँमाथि फेरि
होइन, यो मान्छेहरूको अनुमान मात्रै हो।
बर्खास्त गर्न सक्ने आधारहरू छ?
त्यो यो संविधानको घेरो चाहिँ कसैले पनि नाङ्नु हुँदैन। सामान्य राष्ट्रपतिज्यूले पनि संवैधानिक दायरा नाङ्नुहुन्न भन्ने मलाई विश्वास।
काङ्ग्रेस एमाले लगायत तपाईँकै पार्टीका नेताहरू त राष्ट्रपति कहाँ पुग्नुहुन्छ बेला बेलामा, उहाँलाई हटाउनु पर्यो, हामीलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर। तपाईँलाई के लाग्छ?
अब यो चाहिँ बडो दुःखद कुरा हो। अब हिजै ज्ञानेन्द्रको माघ 19 का घटना बेहोरेर आउनुभएका साथीहरूले अहिले फेरि त्यसरी नै त्यो इतिहासको कटु घटनाहरूलाई चाहिँ बिर्सिएर उही कुरा दोहोऱ्याउन खोज्नुहुन्छ भने त्यो दुःखद कुरा हुन्छ। तर सम्मानित राष्ट्रपतिज्यूले ती कुराहरूलाई ध्यान दिनुहुन्छ जस्तो मलाई लाग्छ।
राष्ट्रपतिले तपाईँलाई हटाउन सक्नुहुन्न संविधान त त्यो सम्भव छैन।
संविधान त हटाउने कुनै पनि संविधान त हटाउने कुनै प्रावधान छैन र उहाँले हटाउनुहुन्छ जस्तो पनि मलाई लाग्दैन र हामीले सहमतिकै वातावरण निर्माण गरेर देशलाई निकास दिन्छौँ।
तपाईँले अनुमान पनि गर्नुभएको छैन।
सहमतिकै निम्ति मैले प्रयत्न गर्दैछु र त्यसको निम्ति पनि सम्मानित राष्ट्रपतिज्यूबाट मलाई सहयोग हुन्छ।
कुनै सहमतिको सरकार बनाउनुको लागि राष्ट्रपतिले पहल गर्न सक्नुहुन्छ प्रधानमन्त्री?
होइन, पहल यहाँ हामी के प्रश्न हुनु पऱ्यो भने सहमतिले अगाडि बढ्ने भन्ने जुन हाम्रो अन्तरिम समाधान आउँछ, कसले त्यो सहमति बनाउने भन्ने कुरा चाहिँ राजनीतिक दलहरूले सहमति बनाउने, राजनीतिक दलका नेताहरूले सहमति बनाउने हो, मन्त्री परिषदले त्यो सहमति अनुसारको सिफारिस गर्ने हो र राष्ट्रपतिले चाहिँ संविधानका तत्त धारा अन्तर्गत चाहिँ त्यसलाई चाहिँ जारी गर्ने, यो हाम्रो प्रक्रिया हो। त्यसैले सहमति भनेको राष्ट्रपतिले अथवा प्रधानमन्त्रीले बनाउने होइन, राजनीतिक दलका नेताहरूले बनाउने हो। हामीले सहजकर्ताको भूमिका खेल्ने
यदि भनौँ न दलहरू मिल्न सकेन प्रधानमन्त्री, सहमति भएन भने राष्ट्रपतिले टुलटुल हेरेर त बस्नुहुन्न होला नि त।
होइन। आकाश खस्छ पृथ्वी भासिन्छ भनेर नकारात्मक परिकल्पना किन गर्ने? त्यसरी चाहिँ हामीले, मैले अथवा राष्ट्रपतिजीले संविधानले दिएको जिम्मेवारीभन्दा बाहिर गयौँ भने त्यसले झन् भत्ताभङ्ग हुन्छ, झन् ठुलो सङ्कट आउँछ। त्यसैले हामी कसैले पनि त्यस्तो काम गर्नु हुँदैन।
त्यसले ठुलो द्वन्द्वमा मुलुकलाई फसाउँछ, ध्रुवीकरणतिर जान्छ।
बिल्कुल अब यो अन्तरिम संविधानलाई हामीले मिच्यौँ भने त फेरि राजनीतिक शून्यता पैदा भइहाल्छ, कसले कसलाई किन टेर्छ, फेरि द्वन्द्वतिर देश त स्वतः जान्छ। त्यसैले हामी सबैले अन्तरिम संविधानले बनाएको घेराभित्र रहेर नै आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
तर पनि भनौँ न मङ्सिर 7 गते चुनाव भएन भने त प्रधानमन्त्रीलाई हटाउन त त्यतिखेर राष्ट्रपतिले पहल गर्न सक्नु होला नि त फेरि पनि।
त्यतापट्टि तपाईँ किन जानुहुन्छ? त्यो त असंवैधानिक कुरो हुन्छ। अब संविधान सबै ब्रेकडाउन भयो, फेरि सङ्घर्ष यो फेरि युद्धतिर गयो भने त हामीले त्यस्तो परिकल्पना गर्नु भएन। जिम्मेवार ठाउँमा बसेर लोकतन्त्रका जुन उपलब्धि छन् त्यसको रक्षा गर्दै अगाडि जान्छौँ, संविधान कानुनको पालना गर्छौँ भनेरै हामीले प्रयत्न गर्नुपर्छ। त्यो चाहिँ पुरै भत्किन्छ, त्यसपछि मैले यो गर्छु ऊ गर्छु भनेर चाहिँ यस्ता हवाई कल्पना गर्नु उपयुक्त हुँदैन।
तर तपाईँको पार्टी अध्यक्षले भन्नुभएको छ नि त, अब नेपाली सेना चाहिँ राष्ट्रपतिले भनेको नि मान्दैन अब भनेर भन्नुभएको छ।
त्यो गलत मैले सुनेको छैन र त्यस्तो भन्ने कुरो पनि होइन। नेपाली सेना भनेको देशको चाहिँ एउटा जिम्मेवार निकाय हो। संविधान र कानुन र लोकतन्त्रको मूल्य मान्यताप्रति त्यो पूर्ण रूपले प्रतिबद्ध छ। त्यसैले चाहिँ हामीले कुनै पनि निकायलाई, सेना जस्तो एउटा संवेदनशील निकायलाई आशंका गर्नु हुँदैन।
सेनाको समर्थन तपाईँलाई छ,
व्यक्तिलाई होइन, लोकतन्त्रप्रति, यो संविधानप्रति, कानुनप्रति सेना, पुलिस, प्रशासनको चाहिँ पूर्ण प्रतिबद्धता, निष्ठा छ, रहन्छ भन्ने मलाई विश्वास छ।
सिस्टमलाई। नेपालमा दोस्रो जनआन्दोलन भयो, लाखौँ जनता सडकमा आए, सँगै लोकतान्त्रिक गणतन्त्र नेपालमा आयो। तर अहिले राजावादीहरू पूर्व राजा ज्ञानेन्द्रलाई नारायणटीमा ल्याएर राख्छु, आन्दोलन गर्छु संविधान सभाको चुनाव मार्फत भनेर, कि त चुनाव मार्फत कि त आन्दोलन मार्फत भनेर भनिरहेको छ। त्यो सम्भव छ नेपालमा? त्यो कुरा तपाईँलाई के विषय, किन यस्तो कुरा आइरहेको छ त?
त्यो सम्भव छैन। राजतन्त्रको पुनर्स्थापनाको कुनै सम्भावना छैन। तर त्यस्तो विचार, एउटा पुरातनवादी विचार, पछाडि परेको विचार, सामन्तवादी विचार त समाजमा त रहन्छ, सानो एउटा तब्कामा त रहन्छ, तर त्यो बलशाली प्रभावशाली विचार होइन। केही थोरै प्रतिशत, 1, 2, 2, 4% मान्छेमा मात्रै रहेको त्यो विचार हो। त्यसबाट चाहिँ हामी आत्तिनु तर्सिनुपर्ने कुरा छैन।
कमल थापाहरूले त उद्घोषै गरिसके नि त, तपाईँले चिन्नुहुन्छ कमल थापालाई त?
ठिक छ, मेरो सहपाठी हुनुहुन्छ, हामी एकअर्का राम्ररी चिन्छौँ, तर उहाँले आफ्नो कुराहरू खुलासाले राख्न पाउनुहुन्छ। त्यो लोकतान्त्रिक प्रणालीको सुन्दरता भनेकै त्यही हो। त्यसैले संविधान र कानुनको घेराभित्र रहेर उहाँले व्यक्त गरेका विचारहरूलाई मैले अन्यथा मानेको छैन।
नेपालमा राज संस्था त आउँदै आउँदैन,
बिल्कुल कुनै पनि सम्भावना छैन र कहिले अब फर्केर आउँदैन,
ज्ञानेन्द्र नारायणटीमा आउन सक्ने सम्भावना छैन,
बिल्कुल छैन। अहिले यो त टुरिस्ट पर्यटकको रूपमा जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, आफ्नो पहिले बसेको वासस्थानको अवलोकन गर्न सक्नुहुन्छ। त्यो बाहेक
राजा भएर पुनर्बहाली भएर त्यो आउने सम्भावना छैन। नेपाली राजनीतिमा इतिहास दोहोरिँदैन,
त्यसो कुनै सम्भावना छैन।
तपाईँ ढुक्क हुनुहुन्छ, नेपाली जनताले त्यो विचारलाई साथ दिँदैन।
म 100% दिँदैन, म 100% ढुक्क छु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन्छ, विकास हुन्छ।
हुन्छ, अगाडि बढ्छ, देश समुन्नति दिशामा जान्छ, यसमा म पूर्ण ढुक्क छु।
जस्तो भारतको सहयोग, अन्तर्राष्ट्रिय समुदायको सहयोग चाहिँ तपाईँले कतिको पाउनु भएको छ? शान्ति, संविधानमा, सहमतिमा के लाग्छ प्रधानमन्त्री?
शान्ति, लोकतन्त्र अग्रगमनको पक्षमा अन्तर्राष्ट्रिय समुदायको राम्रो सहयोग र समर्थन छ। भारत, चीन, अमेरिका लगायतका शक्ति केन्द्रहरूले यो प्रक्रियालाई सहयोग गर्दै आएका छन्, साथ दिँदै आएका छन्, आगामी दिनमा दिन्छन्। त्यसमा म पूर्ण विश्वस्त छु।
सम्बन्ध राम्रो छ अहिले तपाईँको सबै मित्र राष्ट्रहरूसँग।
हो, मेरो सबैसँग राम्रो सम्बन्ध छ। यो देश र जनताको हितमा मैले गर्नुपर्ने मेरो दायित्व पनि हो र मैले आगामी दिनमा पनि गर्छु र सबै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको साथ र सहयोग र समर्थन लिएर मैले यो देशमा शान्ति र संविधानको बाटो हुँदै समृद्धिको दिशातिर लैजाने मैले प्रयत्न गर्छु।
तपाईँसँग यस्तो जादुको छड छ नि, के कारणले सबैले तपाईँलाई समर्थन गरिरहेको छ अन्तर्राष्ट्रिय समुदायले?
होइन, कुनै जादुको समर्थन होइन। यो शान्ति, संविधान, लोकतन्त्र, समृद्धिप्रति मेरो प्रतिबद्धता हो र मेरो सायद एउटा सोझोपन, इमान्दारितापन प्रतिको सबैको एउटा विश्वास पनि हो। त्यस निम्ति म आभार छु। तर म एक्लैले यो सबै गर्ने होइन, जनताको साथ, राजनीतिक दलहरूको साथ, खास गरी मेरो आफ्नै पार्टी र मेरो पार्टी अध्यक्षको साथ मलाई चाहिन्छ र तपाईँहरू मिडिया जगतको पनि साथ पाइरहेको छु मैले, त्यो पनि मलाई एउटा थप सकारात्मक पक्ष छ। यो सबै भयो भने केही गर्न सकिन्छ भन्ने विश्वास मलाई छ।
मधेसी मोर्चाको समर्थन तपाईँले प्राप्त गरिरहनु भएको छ, त्यही भएर समर्थन पाउनु भएको कि धेरै?
होइन, उत्पीडित जाति क्षेत्रहरूको समर्थन हुनु स्वाभाविकै कुरा हो नि। मधेसी, जनजाति, महिला, मुस्लिम, उत्पीडित क्षेत्रका जनताको पक्षमा त हामी निरन्तर उभिँदै आएका छौँ। त्यसैले उनीहरूको साथ हुनु हाम्रो निम्ति आवश्यक कुरा हो र त्यो हामीले पाइराख्छौँ भन्ने मलाई विश्वास
मधेसी मोर्चासँग गठबन्धन चाहिँ किन प्रधानमन्त्री तपाईँको यो रहस्यमय छ भन्छ नि मान्छेहरू, लङ टाइम चाहिँ तपाईँले एउटा एग्रिमेन्ट गर्नुभएको छ लामो समयसम्मको लागि भन्छ।
हो। मधेसीहरू लामो समयसम्म जुन ढङ्गले उत्पीडनमा परे, पुरानो राज्य सत्ताले दोस्रो दर्जाको नागरिकको रूपमा हेला गर्यो, त्यसैले मधेसीहरूले आफ्नो पहिचान सहितको सङ्घीय राज्य प्राप्त गर्नुपर्छ भन्ने मुद्दालाई हामीले जनयुद्धकालदेखि उठायौँ र त्यही आधारमा नै अहिले हाम्रो मधेसी मोर्चासँग हाम्रो एकता हो। योभन्दा बाहेक हाम्रो अरू कुनै हिडन अथवा लुकेको एजेन्डा छैन।
दीर्घकालीन रूपमा यो यात्रा।
होइन, दीर्घकालीन हुन्छ यो, किनकि उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका जनतालाई साथ लिएर अगाडि बढ्ने नै हाम्रो नीति भएको हुनाले उनीहरू सबैसँग मधेसी, जनजाति, महिला, दलित, मुस्लिम, उत्पीडित क्षेत्रका जनतासँग हाम्रो रणनैतिक र दीर्घकालीन सम्बन्ध हुन्छ। त्यो नै हाम्रो शक्तिको मुख्य स्रोत हो।
प्रधानमन्त्री तपाईँ ब्राजिल जाँदै हुनुहुन्छ, मुलुकमा सङ्कट छ, राजनीतिक सङ्कट गहिरिएर गइरहेछ, दलहरूको बिचमा आरोप प्रत्यारोप छ, यो अवस्थामा किन ब्राजिल जान लाग्नुभयो प्रधानमन्त्री तपाईँ?
ब्राजिलमा अहिले हुन लागेको सम्मेलन भनेको विश्व वातावरणीय सम्मेलन भनिन्छ र त्यो चाहिँ दशकौँपछि हुने गर्छ, त्यो प्रत्येक वर्ष हुने घटना त्यो होइन। र त्यसमा विश्वभरिका सबै सरकार र राष्ट्र प्रमुखहरू, संयुक्त राष्ट्रसङ्घका महासचिव सबै उपस्थित हुनुहुन्छ र त्यो मञ्चमा उपस्थित भएर विश्वव्यापी जुन वातावरणीय समस्या छ, दिगो विकासको समस्या छ, त्यो बारे छलफल गर्ने र खास गरी नेपाल जस्तो एउटा पर्वतीय देश जो वातावरणबाट चाहिँ बढी ग्रसित हुँदै पनि गएको छ, हाम्रा समस्याहरू विश्व मञ्चमा राखेर देशको समस्या चाहिँ अवगत गराउनु मेरो एउटा दायित्व पनि हो। त्यसैले म त्यहाँ जाँदैछु र यो धेरै महत्त्वपूर्ण चाहिँ सम्मेलन हो।
यो बेला उपयुक्त थियो यो भ्रमण,
यो मैले राखेको होइन, यो चाहिँ वर्षौँदेखि चाहिँ तयार गरिएको यति बेला नै पर्न आयो। त्यसैले मैले देशको प्रतिनिधित्व गर्दै त्यो त्यहाँ जानै पर्ने मेरो अवस्था हो, तर मेरो व्यक्तिगत चाहनाले म जान लागेको होइन।
तर विरोध त सुरु भएको छ नि प्रधानमन्त्री, यो भ्रमण जानुहुन्न भनेर भन्ने।
होइन, विरोध गर्नु हुँदैन, यस्ता कुराहरूमा विरोध गर्ने प्रवृत्ति राम्रो पनि होइन। देश र जनताको पक्षमा हुने कामलाई राष्ट्रियताका मुद्दाहरूलाई हामीले विवादित बनाउनु हुँदैन। यो दिगो विकास होइन, दिगो विकास, वातावरणीय समस्या जस्ता कुरा चाहिँ हाम्रा साझा समस्या हुन्, यसमा कुनै विवाद पार्नु हुँदैन।
जम्बो टोली लिएर जाँदै हुनुहुन्छ अरे, ठुलो टोली भयो नि त, धेरै सङ्ख्या
होइन, विगतका भन्दा टोली सानो हुन्छ, त्यसमा तपाईँ ढुक्क हुनुहोला।
सानो हुन्छ उसो भए।
विगतको भन्दा सानो टोली लिएर म जान्छु।
प्रधानमन्त्री, म सिधा प्रश्न दुई चारवटा राख्न चाहन्छु। उसो भए तपाईँ राजीनामा दिने तयारीमा रहनु भएको छ अहिले यतिखेर कुरा गर्दाखेरि, राजीनामा दिनु
सहमति, सबै कुराको सहमति गरेर, प्याकेजमा सहमति गरेर आवश्यक पर्दा म दिन सक्छु, तर सहमति कायम नगरिकन मैले राजीनामा दिएर राजनीतिक शून्यता पैदा गर्नु उपयुक्त हुँदैन, लोकतन्त्रको हितमा हुँदैन।
कसरी शून्यता हुन्छ यहाँले राजीनामा दिँदैन?
विकल्प नभइकन राजीनामा दिएर भाग्नु मेरो जिम्मेवारी अनुरूप होला,
काङ्ग्रेस एमाले नेताहरूले भनिरहेछन् प्रधानमन्त्रीको राजीनामा आइसकेपछि हामी तत्काल मान्छेहरू दिन्छौँ, विकल्प दिन्छौँ भनिरहेछन्। त्यसमा त प्रधानमन्त्रीलाई पनि थाहा छ नि त्यो कुरा।
त्यस्तो उसमा जानु हुँदैन। अहिलेको विशिष्ट अवस्था हो, जुन संवैधानिक प्रावधान छ, संविधान सभा विघटन स्वतः विघटन भएको जुन अवस्था छ, यति बेला जिम्मेवार राजनीतिक दलहरूले वार्ता छलफलबाट एउटा सहमति नबनाइकन कसैले राजीनामा गर्नैपर्छ भन्नु कति उपयुक्त हुन्छ उहाँले सोच्ने कुरा हो। र मैले एउटा प्रधानमन्त्रीको हैसियतले देशलाई उपयुक्त एउटा लोकतान्त्रिक शान्तिपूर्ण निकास र सहमति नपुर्याइकन जिम्मेवारी पन्छाएर भाग्नु हुँदैन।
विपक्षीले भनेकै आधारमा प्रधानमन्त्रीको राजीनामा आउँदैन,
अब विपक्षीहरूको अधिकारको कुरा हो, त्यो उहाँहरूको धर्म पनि हो।
तर पनि उनीहरूले भन्दैमा राजीनामा त आउँदैन नि।
उहाँले भन्दैमा भन्दा पनि देशको आवश्यकता अनुसार कदम चाल्ने हो। मेरो राजीनामा देशको चाहिँ अहिलेको मेरो त्यो प्रयत्न हुन्छ, हिजो पनि मैले प्रयत्न गरेँ, अहिले पनि म प्रयत्न गर्छु।
अहिले तपाईँको आवश्यकता छ अझै पनि मुलुकलाई, किनभने सबैलाई मिलाएर लान सक्नुहुन्छ तपाईँ प्रधानमन्त्री। फेरि पनि
सहमति गरौँ, वार्ता गरौँ, त्यसपछि आवश्यक पऱ्यो भने म राजीनामा गर्न तयार छु त मैले भनेकै छु नि त।
सर्वदलीय बैठक बोलाएरै तपाईँ राजीनामाको लागि तयार हुनुहुन्छ। उसमा
सबै पक्ष बसौँ, कुराकानी गरौँ, प्याकेजमा सहमति बनाऊँ र त्यो सहमति अनुसार मैले छोड्नुपर्ने ठहर भयो भने म छोड्न तयार छु।
सर्वपक्षीय गोलमेज सभाको कुरा आएको छ नि मोहन वैद्य किरणजीहरूको, त्यो कतिको सन्दर्भ,
त्यो एउटा त अमूर्त कुरा हो, त्यसको भएको कुरालाई चाहिँ हामी छोड्ने, नभएको कुराको पछि लाग्ने, त्यसले एउटा अनावश्यक नोक्सान, एउटा भ्रम मात्रै सिर्जना गर्छ, त्यतापट्टि लाग्नु हुँदैन।
त्यसले समस्या समाधान हुँदैन, त्यसले समस्याको समाधान गर्दैन।
जो प्रमुख राजनीतिक दलहरू छन्, संविधान सभामा उपस्थित भएका हिजोका जुन दलहरू हुन्, उनीहरूको बिचको सहमति नै अहिलेको राष्ट्रिय सहमति हो। त्योभन्दा बाहिर गएर अमूर्त प्रकारका गोलमेज सम्मेलनको कुरा गर्नु र एउटा समस्या झन् जटिल बनाउनु मात्रै
काङ्ग्रेसमा तपाईँको अहिले कुराकानी कतिको भइरहेको छ सुशील कोइरालासँग?
हो। भइरहेको सुशीलजीसँग मेरो भयो, शेरबहादुरजीसँग भयो, अरूसँग पनि फोनमा कुरा हुन्छ, एमालेका नेताहरूसँग हुन्छ, अरू सबैसँग मेरो भइरहेको कुरा मेरो भइरहेको छ, तर अझै सहमति हाम्रो बनेको छैन।
कुराकानी चाहिँ अगाडि बढिरहेछ,
तर मेरो प्रयत्न जारी रहन्छ, सहमति बन्छ।
सहमति बन्छ। कहिलेसम्म बन्ला प्रधानमन्त्री?
अब त्यो त मैले अहिले भन्न गाह्रो छ, मेरो प्रयत्न त छिटो होस् भन्ने छ, तर कति बेला बन्छ त अहिले मैले भन्न सक्ने कुरो भएन।
तपाईँ विदेश जानुभन्दा अघि बन्ला कि पछि बन्ला? सहमतिको लागि कुन चाहिँ शक्ति बढी तयार हुनु पर्यो?
हामी सबै हुनु पर्यो। सहमति भनेको त निशर्त ढङ्गले वार्तामा बसेपछि हामी सबै प्रमुख राजनीतिक दलहरूको र प्रमुख नेताहरूको पनि जिम्मेवारी हो र प्रधानमन्त्रीको हैसियतले मेरो पनि जिम्मेवारी हो।
होइन, जिम्मेवारी कसको बढी हुनु पर्यो भन्नु खोजेको प्रधानमन्त्री मैले। संविधान आउन सकेन होइन, त तपाईँको कारणले भनेर भन्छन् मान्छेहरू, त्यसमा तपाईँ के भन्नुहुन्छ?
नेपाली जनताले त्यसमा विश्वास गर्छन् जस्तो लाग्दैन। संविधान सभाको निम्ति सबभन्दा बढी आवाज उठाउने, प्रतिबद्धता जाहेर गर्ने, निष्ठापूर्वक काम गर्ने व्यक्ति मध्येमा म पर्छु भने संविधान नबन्दाखेरि सबभन्दा पीडित र दुखित भएको मान्छेकै कारणले संविधान बनेन भन्न कतैबाट पनि मिल्छ जस्तो मलाई लाग्दैन।
त्यसमा तपाईँको कति प्रतिशत दोष छ त उसमा संविधान नआउनुमा?
अब यो त इतिहासले फैसला गर्ने कुरा हो। मुख्य रूपमा संविधान नबनेको पहिचान सहितको संघीयता मान्ने कि नमान्ने भन्ने मुद्दामा नै हो। गाँठी कुरो यति हो, कुरो जतिसुकै तपाईँले घुमाए पनि अन्त्यमा आएर पहिचान सहितको संघीयता कि पहिचान बिनाको संघीयता, पहिचान सहितको संघीयता सहितको संविधान कि पहिचान बिनाको संहिता बिनाको संविधान, यही विषयमा नै सहमति टुटेको।
हजुर, तर एकल पहिचान सहितको जातीय राज्यको कुरा पनि त आएको छ नि, त्यसमा प्रधानमन्त्री सहमति हुन सक्दैन काङ्ग्रेसमा?
अनि एकल पहिचानको कुरा कसैले पनि गरेका थिएन।
काङ्ग्रेस एमाले गरे नि त,
मैले त पहिचानको कुरा हो, पक्ष त उत्पीडित जाति र क्षेत्रको पहिचानको कुरा हो, एकल दुकल भन्ने कुरै हो
किन जातीय राज्य नेपालको लागि स्वीकार्य हुन सक्दैन भन्ने जनमत पनि त छ नि त।
होइन। एउटा सानो जनमत छ, तर ठुलो जनमत चाहिँ फेरि
तपाईँले त बुझ्नु भएको छ जातीय राज्यकै पक्षमा छ।
पहिचान जातीय राज्यको यहाँ कुरा गरिएको छैन। उत्पीडित जाति क्षेत्र भाषाहरूको पहिचान र अधिकार सहितको संहिता हुनुपर्छ भन्ने मुख्य कुरा, त्यसमा अत्यधिक जनमत छ भन्ने मेरो विश्वास
संविधान सभाको चुनाव नेपालमा कति पटक होला त? अब तपाईँको पार्टी अध्यक्षले 4, 5, 10 पटक पनि हुनसक्छ भन्नुभएको छ।
हो। त्यस्तो नहोस्, अब पहिलो पटक हुन सकेन भने दोस्रो पटकमा यो सफल होस्, पुरा होस् भन्ने नै मेरो चाहना हुन्छ।
कति समयको लागि गर्नुहुन्छ संविधान सभाको निर्वाचन? अब
अब त्यसबारेमा एउटा सहमति बनाएर कानुन नियमहरूमा आवश्यक चाहिँ परिवर्तन हामीले गर्नुपर्छ र हामीले त्यो संविधान सभाको अवधिलाई छोट्याउने, सदस्यहरूको सङ्ख्या घटाउने, प्रक्रियालाई अझ सरल बनाउने विषयमा सहमति खोज्नुपर्छ।
बाधा अड्काउ कसरी चाहिँ फुकाउँदै हुनुहुन्छ?
त्यस निम्ति सबभन्दा पहिले दलहरूको बिचमा सहमति बन्नुपर्छ, मन्त्री परिषदले सिफारिस गर्नुपर्छ र त्यसपछि राष्ट्रपति मार्फत चाहिँ बाधा अड्काउ फुकाउनुपर्छ।
त्यो फुक्छ, सहमति हुन्छ। मलाई जाँदा जाँदै किनभने स्पष्ट भन्नु, हजुर
यो यी तिनै छ। यो स्टेप बुझ्नुहोस् तपाईँले, मैले भने स्टेप ध्यान दिनुहोस्। राजनीतिक दलको सहमति पहिलो चरण, मन्त्री परिषदबाट विधिवत सिफारिस दोस्रो चरण र त्यसलाई कार्यान्वयन राष्ट्रपति मार्फत तेस्रो चरण, यी तिनटै चरण मिलेर मात्रै निकास निस्कन्छ।
दलहरू मिलेन भने यो कुरा पुरा हुँदैन,
दलहरू मिलेन भने पुरा हुँदैन,
द्वन्द्व हुन्छ।
द्वन्द्व हुन दिनु हुँदैन, रोक्नुपर्छ। अब अहिले भर्खर तातो रिसमा सबै झोकिएको बेला छ, अब बिस्तारै मत्थर हुँदै त्यो जान्छ र त्यसपछि सहमतिको आधारमा बन्छ।
रिस अलिकति मत्थर त भइसकेको छैन? एमालेको नेताहरूसँग कुराकानी गर्दै हुनुहुन्छ तपाईँ त, सबैसँग कुराकानी गरिरहनु भएको, सबैलाई मिलाएर लान सक्नुहुन्छ। उसो भए मलाई आज जाँदा जाँदै भनिदिनुहोस्, तपाईँकै नेतृत्वमा फेरि पनि राष्ट्रिय सहमतिको सरकार एकपटक बन्छ,
बिल्कुल म अनि हिजो पनि बनेको हो र साथीहरू आज अलिकति आवेगमा हुनुहुन्छ, बिस्तारै उहाँहरूले त्यो बोध गर्नुहुन्छ र राष्ट्रिय सहमतिको सरकार पनि बन्छ, संविधान सभाको निर्वाचनको निम्ति सहमति पनि बन्छ, त्यस निम्ति विधान नियमहरूमा परिवर्तन गर्नको निम्ति सहमति पनि बन्छ।
फेरि पनि बन्छ, डाक्टर बाबुराम भट्टराईकै नेतृत्वमा बन्छ सहमति सरकार। फेरि पनि
अब कसको नेतृत्वमा भन्ने मैले भन्ने कुरो भएन, यो त सबैले सहमति,
समय र परिस्थितिले तपाईँलाई फेरि पनि एकपटक सहमतिको प्रधानमन्त्री बन्न अनुरोध गर्यो भने तपाईँ त पछि हट्नुहुन्न नि त।
अब सबैले जिम्मेवारी दिए भने जिम्मेवारी भाग्ने कुरा हुँदैन, तर म नै हुनुपर्छ भन्ने दाबी चाहिँ मेरो छैन, म गर्दिनँ।
अहिले चाहिँ तपाईँले त्यो दाबी गर्नुहुन्न।
म नै हुनुपर्छ, मेरै नेतृत्वमा सहमति हुनुपर्छ भन्ने मेरो दाबी छैन। जसको नेतृत्वमा सहमति बन्छ त्यो मलाई स्वीकार्य हो।
अबको प्रधानमन्त्री को त? तपाईँको पार्टीको अध्यक्ष कि?
अहिले त मै छु,
त्यसपछि तपाईँले छोड्नुभयो भने
त्यो त सहमतिले हुने कुरा हो,
काङ्ग्रेसको नेतृत्व हुन्छ।
जो कसैको नेतृत्वमा हुनसक्छ। सहमति भनेपछि त सबैले स्वीकार्य हुन्छ नि।
तर पनि त्यस्तो उपयुक्त व्यक्ति तपाईँले कसलाई देख्नु भएको छ? पार्टी अध्यक्षलाई देख्नु भएको छ कि?
पहिले त्यहाँ बसेपछि छलफल गर्दै जाने क्रममा टुङ्गो लाग्ने कुरा हो त्यो। अहिले
तर पनि तपाईँको दूरदर्शिता भएको नेता हो नि त, यो व्यक्ति हुनसक्छ भन्ने अनुमान गर्नुभएको छ नि, म नहुँदाखेरि फलानु प्रधानमन्त्री होला भनेर तपाईँले।
त्यो त वार्ताको टेबलमा नै राखेर विभिन्न विकल्पबारे सोचेर नै फैसला गर्ने कुरा हो। अहिले मैले सार्वजनिक ढङ्गले कुनै टिप्पणी गर्नु उपयुक्त हुँदैन।
अब तपाईँ यदि अहिले प्रधानमन्त्रीबाट हट्नुभयो भने फेरि पनि तपाईँ प्रधानमन्त्री हुने सम्भावना भएको नेता हो नेपाली राजनीतिमा। अब तपाईँ प्रधानमन्त्री हुनकै लागि लाग्नुहुन्छ कि राष्ट्रपति बन्न लाग्नुहुन्छ?
म तपाईँलाई यही नै भनेपछि नेपाललाई समृद्ध बनाउने दिशामा म लाग्छु। पद मेरो निम्ति प्रधान कुरा होइन, जिम्मेवारी कुरा हो। देश र जनताले जुन जिम्मेवारी दिए पनि समृद्ध नेपाल बनाउने काममा म जीवन पर्यन्त लागिरहन्छु।
तर एउटा कुरा छ नि, तपाईँ यदि राष्ट्रपतिको उम्मेदवार हुनुभएको भए सजिलै जित्नुहुन्थ्यो। प्रधानमन्त्री भइसकेपछि तपाईँको लोकप्रियतामा ह्रास आयो भने त छ नि,
त्यतापट्टि अहिले नजाउँ, अनुमानका कुरा बेग्लै कुरा हो। हामी सबै जिम्मेवारी बनेर पद र प्रतिष्ठाभन्दा पनि देश र जनताप्रतिको निष्ठा र जिम्मेवारीलाई प्राथमिकता दिनुपर्छ भन्ने म ठान्छु।
तपाईँको चाहिँ लागि चाहिँ पद गौण भयो उसो भए नेपाली राजनीति।
बिल्कुल गाउँ, बिल्कुल गाउँ।
किन मान्छेहरू प्रधानमन्त्री भइसकेपछि नहटोस् अथवा हट्न नपरोस् भन्ने पनि छ नि, त्यो त
म त जेठ 14 गते नै यहाँ पोका पन्तरा कसिसकेको मान्छे, त्यसैले यहाँ एक साँच्ची मैले राष्ट्रपतिजीलाई भनेको छु, यही टेबलमा यहीँ बसेर सबै राजनीतिक नेताहरूको अगाडि मैले भनेको छु र हाम्रै साथीहरूलाई चाहिँ तयारी गर्नुहोस् है भनिसकेको छु र म मानसिकता बनाइसकेको छु।
त्यो साँच्चीकै हो उसो भए।
त्यसै कारणले यसमा कुनै पनि शङ्का गर्नुपर्ने आवश्यकता छैन।
तर बाहिर हेर्दाखेरि बाबुराम भट्टराई जसरी सरल हुनुहुन्छ प्रधानमन्त्री, तपाईँ नरम हुनुहुन्छ, भित्र चाहिँ अत्यन्त महत्त्वाकाङ्क्षी छन् भनेर पनि भन्छ नि मान्छे। त्यसमा के सत्यता छ? किनभने मैले तपाईँलाई प्रधानमन्त्री हुन्छ भनेर 10 वर्ष अगाडि घोषणा गरेको थिएँ, तपाईँ मुलुकको प्रधानमन्त्री हुनुभयो, म त्यसमा खुसी छु एउटा सञ्चारकर्मीको नाताले। त्यो के हो प्रधानमन्त्री?
अब मान्छेहरूका यो कुन आधारमा उहाँले भन्नुहुन्छ, पद लाई एउटा जिम्मेवारीको रूपमा, सामूहिक दायित्वको रूपमा लिने कुरा एउटा हो, तर जसरी पनि व्यक्तिगत स्वार्थ महत्त्वाकाङ्क्षा बोकेर कुर्सीमा बस्नु अर्कै कुरा हो, म त्यो पक्षमा छैन। देखेर जनताले दिएको आवश्यक जिम्मेवारी आफ्नो बलबुताले भ्याएसम्म वहन गर्नुपर्छ। त्योभन्दा बढी चाहिँ म केही पनि आफ्नो निम्ति मरिहत्ते गरेर लाग्ने पक्षमा छैन।
प्रधानमन्त्री, हामीलाई समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको यात्रा सफल रहोस् र यहाँ सफल भइरहनुहोस् र आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन फेरि पनि सफल हुनुहोस्, हामी त्यही चाहन्छौँ अहिलेको स्थितिमा।
ल, तपाईँलाई पनि धेरै ल, तपाईँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, दलहरूको बिचमा सहमति भइदियोस्, छिटोभन्दा छिटो संविधान सभाको निर्वाचन सम्पन्न गराउनको लागि राष्ट्रिय सहमति, राष्ट्रिय सङ्कल्प अहिलेको अनिवार्य आवश्यकता हो। दलहरूको बिचमा सहमति हुन सकेन भने फेरि पनि गम्भीर सङ्कटहरू आउन सक्छ। हामीले सङ्कटको अनुमान नगरौँ, सहमतिकै लागि हामीले पहल गरौँ। आज कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।